प्रभावित भएका जिल्लाका थुप्रै स्थानीय तहमा अहिले पार्टीको तर्फबाट निर्वाचित हुनुभएको साथीहरू त्यहाँ जिम्मेवारीमा हुनुहुन्छ वडा तहसम्म। सूचना सबभन्दा महत्त्वपूर्ण कुरा हो, त्यसैले सूचना लिनु पर्यो पहिला। हामीले सूचना लिइसकेपछि, नभए सूचना लिइसकेपछि बल्ल हामीले कहाँनिर कसरी काम गर्ने भन्ने कुरा हामीलाई ठिक जानकारी हुन्छ। र माननीय मोहन आचार्यले यसको संयोजन गर्नुभएको छ। सरकारसँगको निरन्तर संवादमा बसिराख्नु पर्यो, प्रदेश सरकारसँग पनि, मूलत सङ्घीय सरकारसँग, र उहाँले गरिरहेको कामहरूको बारेमा पनि हामीले जानकारी लिने र हाम्रो तलको साथीहरूबाट जानकारी लिएर त्यसपछि ग्याप कहाँ हुन्छ, यो ग्याप कहाँनिर हुन्छ, त्यो ग्यापलाई हामी अलिकति हेरौँ। र यसो मैले डाक्टर गोविन्द पोखरेललाई पनि अनुरोध गरेँ, पहिला विपदमा लामो समय काम गरेको अनुभव पनि भएको, प्राधिकरणको लिड पनि गर्नुभएको, यसमै जोडिएर यसमा थप मद्दत पनि गरिदिनु होला। त्यो ग्यापको थाहा भइसकेपछि अनि अघि नै कुरा भन्नु आवश्यकता अनुसार, जस्तो उदाहरणको लागि यो आज साँझसम्म गर्नु पर्यो, साथीहरूको जानकारी लिनु पर्यो, भोलि सबेरै तपाईँहरूको बैठक बस्नु पर्यो र कुनै पनि ठाउँको साथीहरूले होइन हामीलाई यहाँ चाहिँ स्वयंसेवक साथीहरू नै पठाइदिनुपर्छ थप भनेर भन्नुभयो भने त्यो समितिले निर्णय गर्छ। निर्णय गरेपछि हाम्रो स्वयंसेवक साथीहरू परिचालित हुनुहुन्छ, तल जानुहुन्छ। होइन यहाँनिर चाहिँ स्थानीय सरकारलाई हामीले मद्दत गर्नु पर्यो, हामी त्यहाँ मद्दत गर्छौँ। अघि नै कुरा आयो, यो ठाउँमा चाहिँ लत्ता कपडा वा चाहिँ अघि नै डाक्टर साहबले लेखेर पठाउनु भएको छ, केही ठाउँहरूमा तत्काल अघि नै मानव थापाले पनि भन्नुभयो सेल्टरका लागि केही कुरा आवश्यक परेको छ, यो चाहिएको छ, जहाँनिर हाम्रो रोल हुन्छ हामी त्यो ठाउँमा रोल गर्छौँ। तर त्यो गर्नु अलिकति व्यवस्थित ढङ्गले गरौँ, होइन भने त्यो हेफाजती गर्दै गर्दाखेरि चाहिँ कहिलेकाहीँ सहयोग भन्दा पनि असहयोग हुने अवस्था बन्छ। यसलाई अलिकति यसरी समन्वय गरौँ र यसको निम्ति चाहिने जुन स्रोत छ त्यो स्रोत जुटाउनका लागि पार्टीका हामीले पहिलेदेखि गर्दै आएका छौँ। पार्टीका सांसदहरू हुनुहुन्छ, हाम्रो स्थानीय सरकारका साथीहरू हुनुहुन्छ, हामीहरू केन्द्रीय समिति भएका साथीहरू छौँ, हामीहरूले कन्ट्रिब्युट गर्छौँ, पालिकाहरू छ उहाँहरूले कन्ट्रिब्युट गर्नुहुन्छ, हाम्रो पार्टीका अरू साथीहरूले कन्ट्रिब्युट गर्नुहुन्छ र त्यसलाई हामी चाहिँ त्यही स्रोतबाट हामी आवश्यकता परे अनुसारको यहाँ हाम्रो आफ्नो पार्टीकै कोष छ त्यसबाट हामी परिचालन गर्छौँ। आवश्यकता पर्दै गर्दाखेरि सरकारसँग हामीहरू कुराकानी गर्छौँ। हाम्रो योभन्दा पहिला पनि हाम्रो अभ्यास छ, हामीले सरकारले चाहिँ यदि यस्तो खालको कोष बनाउँछ र यसमा चाहिँ यो अरू सबैको सहयोगहरू जुटाउनुपर्छ भनेर भन्दै गर्दाखेरि हामीले कोभिडको बेलामा पनि र योभन्दा जाजरकोटको भूकम्पको बेलामा पनि नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट दुवै अवस्थामा हामीले त्यो बेलामा चाहिँ हाम्रो पार्टीको साथीहरूले जम्मा गर्नुभएको, हाम्रो आफ्नो पार्टीको कोषबाट 50-50 लाख रुपियाँ हामीले त्यतिखेर सहयोग गरेको हाम्रो आफ्नो अनुभव छ। त्यसैले यो बेलामा अहिले अब सरकारले यसलाई कसरी लिन्छ, कसरी उहाँहरूले भन्नुहुन्छ, त्यहाँ पनि हाम्रो आफ्नो उपस्थिति सहयोग रहन्छ नै। अहिलेको लागि पार्टीभित्रको हाम्रो आफ्नो कामहरू व्यवस्थापन गर्नलाई अहिले आएको सुझावलाई हामी त्यो अनुसारले ग्रहण गरेर गर्छौँ। यसलाई यो विषय यसमा रह्यो। अर्को एउटा कुरा पनि हामीले सँगै ख्याल गर्नुपर्ने कुरा, अहिले बिचमा यहाँ आउँदै गर्दाखेरि मैले केही सामाजिक सञ्जालहरूमा यसो हेरेँ, यो यस्तो बेलामा चाहिँ यो यतिखेर पनि यो सानो राजनीतिक लाभका निम्ति चाहिँ यो कन्सपिरेसीको कुराहरू यसलाई फैलाउने र मिसइन्फर्मेसनको कुराहरू फैलाउने यो चाहिँ हाम्रो क्यारेक्टर होइन। त्यसै हामी त गर्दै गर्दैनौँ। हामीले तल्लो तहसम्म हाम्रो साथीहरूलाई पनि के कुरा भन्नुपर्छ भने यो बेलामा हामीले जहाँ सरकारलाई मद्दत गरेर सहयोग गर्नुपर्ने, सरकार भनेको स्थानीय सरकार पनि हो, सङ्घको सरकार पनि हो, त्यहाँ गर्छौँ। जहाँ स्वयंसेवी रूपमा परिचालित भएर गर्नुपर्ने हो त्यहाँ गर्छौँ। जहाँ सही सूचना दिएर नागरिकलाई मद्दत गर्नुपर्ने हो त्यहाँभित्र गर्छौँ। हामी यो अनावश्यक होहल्लाको पछाडि लाग्ने काम, होहल्ला गर्ने काम, यो दुइटै गर्दैनौँ। अनावश्यक होहल्ला गर्ने काम पनि हामी गर्दैनौँ, अनावश्यक होहल्लाको पछाडि लाग्ने काम पनि गर्दैनौँ। मिथ्या सूचना फैलाउने काम पनि गर्दैनौँ, अनावश्यक ढङ्गले विभिन्न षड्यन्त्रको सिद्धान्त बुन्ने काम पनि गर्दैनौँ। अघि नै मानवर थापाले एउटा महत्त्वपूर्ण कुरा उठाउनु भएको छ। भोलि अलिकति अहिले रातको उद्धारको काम सकिसकेपछि अलिकति थामिएको बेलामा केही विषयहरूमा भने गम्भीर छलफल गर्नुपर्ने कुरा छ। किन फुलको सूचना हामी समयमा पाउँदैनौँ, वा चाहिँ यत्रो ठुलो यो चाहिँ हिम पहिरो वा हिमतालको विस्फोटको कुरा त वर्षौँदेखि हामीहरू गरिरहेका छौँ। यस्तो बेला हामी तयारी कसरी बस्नुपर्ने होला, त्यो उपयुक्त समयमा त्यसको बारेमा छलफल गरौँला। अहिले यतिखेर भनेको हाम्रो रातकै जुट्ने बेला हो, उद्धारमै जुट्ने बेला हो। हामी यसमै जुट्ने गरिकन हामीहरूले यसमा काम गर्छौँ। र त्यसैले मैले सबै साथीहरूलाई अहिले अब यसमा धेरै समय पनि नलाउँ, यहाँ अहिले आएका सुझावहरूलाई पनि ग्रहण गरेर महामन्त्रीले यसलाई थप यसमा केही कुरा थप्नुपर्ने कुराहरू थप्नुहुन्छ। र चाहिँ अब यो समिति चाहिँ अहिले बन्यो, मोहनजीले यो समितिको काम अहिलेबाट सुरु गर्नुहुन्छ र मानव थापा यसको सदस्य सचिवले अहिले नै एउटा डेस्क माथि बनाएर सूचनाहरू सङ्कलन गरेर यसमा गर्नु। किन मैले किन भनेको भने अहिले केही यहाँ साथीहरूले खबर गरेर राख्नुभएको छ, कोही लत्ता कपडा लिएर जान चाहनुहुन्छ।
कोही यहाँ चाहिँ यो खानेकुरा जम्मा गरिदिनु पर्यो, खानेकुरा लिएर जान्छु भन्ने चाहनुहुन्छ, तर त्यो लिएर कहाँ जाने हो, कसरी जाने हो, लिएर जाने बाटोको उपलब्धता कहाँ कस्तो कुराहरू छ, कुन ठाउँमा साँच्चीकै चाहिएको छ, कुन ठाउँमा के चाहिएको छ भन्ने कुरा चाहिँ सबै एक द्वारबाट गर्नुपर्छ। त्यसैले मेरो साथीहरूलाई पनि अनुरोध के कुरामा छ भने यो सूचना र समन्वय डेस्क जुन हामी अहिले माथि बनाउँछौँ, यही समिति अन्तर्गत रहने गरिकन यो सूचना र समन्वय डेस्कसँग समन्वय गरेर मात्रै साथीहरू गइदिनु होला। नभए पुरानो हाम्रो अनुभव छ, ल भोलि रसुवा गइहाल्नु भनेर बिहान कोही रसुवा हिँडिदिइहाल्ने, कोही नुवाकोट गइहाल्नु भनेर गइदिइहाल्ने कुराले त्यहाँ थप सहयोग नपुग्न सक्छ। यहाँ सूचना र समन्वय डेस्कसँग समन्वय गरेर मात्रै यो कुराहरू गरौँ भन्ने अनुरोध गर्दै अहिले महामन्त्रीले राख्नुभएको प्रस्तावहरूलाई सबै साथीहरूले यसलाई पारित गर्नका निम्ति पनि म अनुरोध गर्छु। र दुःखको बेलामा हामीहरू दुःखमा पर्नुभएको सबै नागरिकहरूको साथमा छौँ, सङ्कटको बेलामा हामी साथमा छौँ, सरकारको साथमा पनि छौँ, तलको स्थानीय सरकारको साथमा पनि छौँ। सबै नागरिकहरू एक ढिक्का भएर यो बेलामा यो सङ्कटसँग हामीले सामना गर्नुपर्छ भन्ने सङ्कल्पका साथ यो बैठक पनि यहीँ समापन गर्छु। धन्यवाद। जय नेपाल।
आएर एउटै सोच र सङ्कल्पका साथ काम गर्ने हाम्रो आफ्नो विगत रहँदै आएको छ, परम्परा रहँदै आएको छ र यही परम्परालाई कायम राख्दै आज राष्ट्रिय स्वतन्त्र पार्टीले संसदमा रहेको र संसदभन्दा बाहिर रहेका पनि मुख्य दलहरूको सर्वदलीय बैठक बोलाउनु भयो र हामीहरूले अहिले बैठकमा बसेर केही छलफल पनि गरेका छौँ र केही विषयहरूमा निर्णय पनि गरेका छौँ। सरकारको तर्फबाट अहिले भइरहेको खोज उद्धारका बारेमा केही प्रारम्भिक जानकारीहरू हामीलाई गराउनु भएको छ। त्यसमा हाम्रा आफ्ना केही बुझाइहरू, हामीले पाएका केही सूचनाहरू हामीले थप मद्दत सरकारलाई होस् भनेर त्यही बैठकमा सरकारलाई दिएका छौँ। र यो बेलामा पहिलो चरण त अहिले पनि खोज नै गर्नुपर्नेछ, थुप्रैको उद्धारै गर्नुपर्नेछ। अहिले त हामी त्यही चरणमा छौँ, तत्काल राहत पुर्याउनु पर्नेछ र राज्यको तर्फबाट सबै संयन्त्रहरू, सुरक्षाका संयन्त्र, प्रशासनिक संयन्त्र, अरू सबै संयन्त्रहरूलाई सरकारको प्रमुखले परिचालित गरि नै राख्नु भएको छ। तर हामीले हाम्रो तर्फबाट आज भनेका छौँ, यस्तो बेलामा राज्यले सबै संयन्त्रहरू परिचालित गरिरहेको छु भनिरहँदै गर्दा सँगसँगै के पनि ख्याल गर्नुपर्छ भने राज्यसँग भइरहेका नियमित अवस्थामा राज्यसँग भइरहेका साधनहरूभन्दा बाहेकका सबै पनि राज्यकै हो, हामी सबै पनि राज्यकै हो। त्यसैले यो बेलामा हामीहरू सबैलाई जसरी राज्यले परिचालित गर्न चाहन्छ त्यसरी उसले परिचालित गर्न पाउँछ र हामी तयार छौँ। हाम्रो यही प्रस्तावमा माननीय गृहमन्त्रीजीले अहिले तत्कालै विपदग्रस्त भएको क्षेत्रहरूमा पार्टीका कार्यकर्ताहरूलाई खास गरिकन सडक सफा गर्नका निम्ति र अरू केही खोज र उद्धारका निम्ति त्यहाँ हाम्रो सङ्ख्याले पुगेको छैन, सङ्ख्याहरू परिचालित गरिदिनु पर्यो भनेर भन्नुभएको छ। हामी यहाँ भएको छलफलको आधारमा अहिले जे आवश्यकता छ त्यो आवश्यकताको अनुसार हामी आफ्नो आफ्नो पार्टीभित्र जुन विपदका हाम्रा संरचनाहरू बनाएका छौँ ती संरचनाहरूमा अहिले सरकारले भनेकै कुराहरूसँग समन्वय गरिकन हामी आफ्नो कुराहरू परिचालित गरिहाल्छौँ। हामीले यही नै भनेका छौँ कि यतिखेर स्टेट भन्दै गर्दाखेरि स्टेटले नन स्टेट भनेर भनिएको त्यो सबैलाई पनि आफ्नो ठान्नुपर्छ। हामी सबै यो बेलामा राज्यका हौँ, चाहे निजी क्षेत्र होला, चाहे राजनीतिक दल होला, चाहे सामाजिक सङ्घ संस्थाहरू होला, यो सबै मेरो शक्ति हो, यो सबैलाई मैले परिचालित गर्नुपर्छ। किनकि सरकारसँग भएको स्रोत र साधनबाट मात्रै यत्रो ठुलो प्राकृतिक विपत्तिपछिको अवस्थामा काम गर्ने कुरा सम्भवै हुँदैन। हामी भए पनि सम्भव हुँदैन, जो भए पनि सम्भव हुँदैन। यसरी गर्नुपर्छ भनेर भनेका छौँ र मलाई विश्वास छ यसलाई सरकारले पनि त्यो अनुरूपले लिन्छ। दोस्रो, आज हामीले छलफलमा के भनेका छौँ भने हामीले प्रत्येक विपत्तिमा गरेको अनुभव, विपत्तिको लगत्तै पछाडि हामी सबैलाई विपत्तिमा परेको प्रत्येक नागरिकको जस्तै पीडा हुन्छ, चाहे त्यो राज्य सञ्चालनमा बसेका कोही होला, चाहे सञ्चार माध्यम होला, चाहे हामी होला। तर 5-7 दिन पछाडि हाम्रो प्राथमिकताहरू बदलिन्छ, जुन स्वाभाविक हो। त्यसपछि त्यो विपत्तिको मारमा परेको मान्छे त्यो एक्लैले त्यो मार खेपिराख्नुपर्छ। अहिले जाजरकोटको भूकम्प सम्झ्यो भने हामीले अहिले जाजरकोटको भूकम्पबाट त्यतिखेर त्यो बेलामा रातारात सबै घरहरू बन्छन् भनेको जस्तो भएको थियो, तर अहिलेसम्म पनि त्यहाँको कैयन घरहरू बनेको छैन। यो हामीले कसैलाई पनि दोष नदिकन हेऱ्यौँ भनेदेखि भने हाम्रो विगतको अनुभवले हामीले यो कुरा सिकाउँछ। त्यो आजको छलफलमा हामीले यो कुरा उठायौँ कि यो कुराको पुनरावृत्ति नहोस् भन्नका निम्ति हामी अलिकति फरक ढङ्गले काम गरौँ त भन्ने सन्दर्भमा अहिले एउटा सर्वदलीय एउटा संयन्त्र बनाऊँ र त्यो पनि संसदभित्रबाट एउटा समिति बनाऊँ। संसदभित्रबाट बनाएको यो समिति अहिले तुरुन्त अहिलेको चरणमा मात्रै काम गर्दैन, यसले त यो लगातार यो त अरू वर्षौँ लाग्छ, खरबौँको क्षति भएको छ, कति क्षति भएको अनुमान गर्न सक्ने अवस्था छैन। त्यसले यसले लगातार अहिले खोज उद्धार, यो अर्ली रिकभरी, यो सन्दर्भमा सरकारलाई सुझाव दिने, पार्टीहरूलाई पनि कतिपय ठाउँमा संयुक्त रूपमा परिचालित गर्नुपर्ने कामहरू होला, त्यो पनि त्यो संयन्त्रले गर्छ। र त्योभन्दा बाहेक पनि अलि पछाडि जब हामी अलिकति सामान्य भएको अवस्थामा पुग्छौँ त्यो।
तर त्यो बेलामा झन् बढी आवश्यकता हुन्छ, त्यो बेलामा विपदको मारमा परेका नागरिकहरूको पक्षमा झन् बोलिदिनु पर्ने हुन्छ। त्यो बेलामा चाहिँ यो संयन्त्रले लगातार सरकारमाथि चाहिँ अनुगमन पनि गरोस्, सरकारलाई कतिपय ठाउँमा सुझाव पनि दियोस्, ग्यापहरू पनि बताओस् र यसमा पनि कुनै प्रतिस्पर्धा नगरिकन एकै ठाउँमा आएर गरौँ भनेर हामीले आजको एउटा छलफल गरेर पनि निर्णय गरेका छौँ। र हामीले सबै पार्टीका साथीहरूलाई, सबै राजनीतिक दलका आफ्ना कार्यकर्ताहरूलाई, सदस्यहरूलाई परिचालित हुन आह्वान गरेका छौँ। तर परिचालित हुँदै गर्दा यो पार्टी त्यो पार्टी नभनिकन सबैजना हामी स्वयंसेवी हौँ, पार्टीका साथीहरू परिचालित हुनुहोस् तर स्वयंसेवीका रूपमा परिचालित हुनुहोस् भनेर हामीले त्यसलाई पनि सामूहिक रूपमा आह्वान गरेका छौँ। र अहिले सरकारले जुन राहतको एउटा कोष बनाएको छ, हामी सबैले आफूले सङ्कलन गरेका कुराहरू पनि त्यही कोषमा ल्याएर एकै द्वारबाट यी सबै कुराहरूमा हामीले काम गरौँ भन्ने पनि यो पनि सँगसँगै हामीले आजको बैठकबाट हामी यो निष्कर्षमा पुगेका छौँ। र यो हामीहरूले लङ टर्ममा पनि खास गरिकन जलवायु परिवर्तन र हामी जुन खालको प्राकृतिक जोखिममा छौँ यी कुराहरूका सन्दर्भमा पनि बेला बेलामा छलफल हुने, तर यसका लागि दिगो रूपमा गर्नुपर्ने कामहरू नगरेको जुन हाम्रो अनुभवहरू रह्यो यसबाट पनि सिक्दै यसका सन्दर्भमा पनि हामीले यसमा काम गर्नुपर्छ भन्ने कुरालाई पहिला मनन गरेका छौँ। र त्यो जिम्मेवारी पनि त्यस सर्वदलीय जुन संयन्त्र छ, संसदीय समिति छ, त्यसले काम गर्छ। संसदमा नभएका दलहरूलाई पनि त्यसमा आमन्त्रण गर्ने र सबैले मिलेर जोइन्टली काम गर्ने। अहिलेको लागि खालि यति नै कुरा हो। हामीले यो बेलामा चाहिँ आजको छलफल सर्वदलीय यो छलफलबाट सबै राजनीतिक दलले सरकारलाई हाम्रो एउटै सन्देश पनि दियौँ, एउटा सोलिडारिटी, हामी सबै एक ठाउँमा छौँ र नागरिकहरूलाई पनि यो बेलामा यो त्यो नभनेको नेपालका सबै राजनीतिक दलहरू दुःखको बेलामा, पीडाको बेलामा हामी एकसाथमा छौँ। हाम्रा जति ताकत, सामर्थ्य, हाम्रो अनुभव त्यो सबै लगाएर हामी यो बेलामा चाहिँ हामी एकअर्कालाई मद्दत पनि गर्दै र एकबद्ध भएर अहिले यतिखेर महाविपत्तिमा परेका नागरिकहरूलाई जोगाउनका निम्ति हामी यसमा खर्चिन्छौँ, हामी समर्पित भएर लाग्छौँ भन्ने कुराको एउटा सङ्कल्प गर्न पनि भेला भएका यो सङ्कल्प गरेर आजको बैठक हामीले टुङ्ग्याएका छौँ।
कङ्ग्रेसले केही आर्थिक सहयोगको पनि खाका गरेको छ, कति गर्ने के गर्ने भन्ने।
हामीले गर्छौँ। हामीले यो हिजोबाटै हामीले हिजो एउटा निर्णय गरिसक्यौँ कि हामी सङ्कलन गरेर पार्टीको हामी यो सरकारको कोषमा राख्छौँ भनेर। योभन्दा पहिला कोभिडको बेलामा हामीले 50 लाख रुपियाँ सहयोग गऱ्यौँ, त्योभन्दा पहिला 50 लाख सहयोग गऱ्यौँ। हामी यो बेलामा त्योभन्दा अझ बढी गर्न सक्छौँ कि त्यसैले एकपटक हाम्रो पार्टीका सबै संयन्त्रहरूसँग सल्लाह गरौँ र एकमुष्ट हामी भरे भोलिभित्रमा हामीले, तर हामी सरकारको कोषमै हामी एकमुष्ट सहयोग गर्छौँ।
हस्, धन्यवाद।
Thank you.
हस्।